प्रथम पुरस्कार प्राप्त गर्नुहुने आइसा मगरज्यूलाई, आइसा मगरज्यूले अत्याधिक लाइकसहित 50,000 रिच पनि प्राप्त गर्नुभएको थियो। त्यसको लागि
क्याम्पस तथा विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा उपस्थित नभएको खण्डमा छात्रवृत्तिदेखि लिएर
व्यक्तिगत तर्फबाट कोष सञ्चालन गर्नका लागि रु 10,000 रुपियाँ म यहाँ अहिले नै हस्तान्तरण गर्नेछु। र त्यस्तै गरी प्रथम त फेरि आफ्नै छोरी परेछ, त्यसले गर्दा अब घरको भरे अलिक गाह्रो होइन। अनि दोस्रो हुने बहिनी र तेस्रो हुने उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट रु 5।
फर्स्ट प्राइज साथीहरू। त्यो माथिदेखि मेरो कलेज। अब चाहिँ बाबा र म झन्डै उडायो। पक्ष बात गर्नु मिल्दैन बाबा, लोभी हो तपाईँ।
मेरो कटारो
सबैजना नचिन्नु भएको साथीहरूले पनि हेल्प गरिदिनु भयो। मेरो मात्र होइन, मैले मेरो भाइ बहिनीहरूलाई म सय सयको रिचार्ज हालिदिन्छु सबैजनालाई। हेलो फ्यामिली, नमस्ते।
नमस्ते।
Welcome or welcome back to my channel. If you are new here, then hi, it's me Aisha Sinjali Magar from Ilam. अनि ऊ चाहिँ मेरो साथी
मेरो नाम चाहिँ सङ्गीता लोरिदेन
फ्रम
फ्रम देउमाई 5 इलाम।
अनि आज चाहिँ म कलेजबाट क्लासबाट भिडियो स्टार्ट गर्दैछु मेरो साथी र म भएर। अब यहाँनिर एउटा साथी हुन्थ्यो सेक्सी गइगयो। अनि आज चाहिँ के छ भन्दै त सङ्गीता?
आज हाम्रो फोटो कन्टेस्टको प्रोग्राम छ, साथसाथै सरसफाइको।
फोटो त्यो अस्ति हाम्रो फोटो कम्पिटिसन भएको थियो कि सोब्युद्वारा आयोजित, अनि हो त्यो फोटो कम्पिटिसनको चाहिँ आज प्राइज दिने दिन हो क्या।
विनर चाहिँ यता है।
जतिजनाले पनि मलाई लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो, हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्दै आज कसरी गर्नुहुन्छ, अब कसरी दिनुहुन्छ प्राइजहरू त्यो हजुरहरूलाई देखाउने कोसिस गर्छु ल।
यस।
साथीहरू अब एकछिनमा कति अब सुरु हुन आँट्यो होला कि, अब अहिले 7 बजिसक्यो नि, 7 बजीको कार्यक्रम भन्नुहुन्थ्यो कि, तर अब खै कतिखेर सुरु हुन्छ त्यतिखेर देखाउँछु। अनि प्लस यो कलेज सरसफाइ पनि कार्यक्रम छ। ल साथीहरू, के को टप्सिङ भन्छ साले, सरसफाइ गर्नुपर्छ नि।
टाप्सिङ हानिदियो होला हौ।
ल साथीहरू अब एकछिनमा माथि गइसकेपछि प्रोग्राम कसरी हुन्छ हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ हो हाम्रो ऐना, यता चाहिँ छ हाम्रो टोइलेट अनि यता चाहिँ छ हाम्रो कलेज। खै सङ्गीते, यो चाहिँ कलेज माथि पनि छ, ऊ त्यहाँ मन्दिर नि छ।
देखाउ देखाउ राम्रो देख्यो।
अनि यो चाहिँ बाइकहरू पार्किङ गर्ने ठाउँ। अनि हाम्रो क्लास चाहिँ यता तल जानुपर्छ है सङ्गु। अब चाहिँ प्रोग्राम सुरु हुन आँट्यो कि,
Let's go साथीहरू।
अब चाहिँ प्रोग्राम सुरु हुन आँट्यो होइन हाम्रो। अब माथि गएपछि म त्यस्तो धेरै बोल्न सक्छु जस्तो मलाई लाग्दैन।
बोल्न सक्छौ, मलाई त्यति थाहा छ।
अब यो भिडियो साउन्डै बिना नबोलिकन सायद हल्का हल्का देखाउँछु होला। अनि त्यही हो, अब भरे हेर्नुहोस् है कस्तो लाग्छ हजुरहरूलाई, प्रतिक्रिया दिनुहोला।
तथा सञ्चालिकाज्यूको परिचय दिन गइरहेको छु। सञ्चालक रूपमा आज म स्वतन्त्र विद्यार्थी युनियन मङ्गलबारे बहुमुखी क्याम्पसको सचिवको तर्फबाट सञ्चालक रूपमा नेत्र कुमार कार्की उपस्थित छु।
र म सोभियुको सदस्य सन्ध्या राई यहाँहरूमाझ उपस्थित भएको छु। सबैमा नमस्ते।
वातावरण सरसफाइ तथा पुरस्कार वितरण कार्यक्रमका सभापति केशव निरौलालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
खै
आजको कार्यक्रमको प्रमुख अतिथि चन्द्र मगरज्यू, जो वडा नम्बर 8 को वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
क्याम्पस प्रमुख आदरणीय सर नारद कुमार राणा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको क्रममा सहायक प्राध्यापक लोकेश राणा सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि हामी राष्ट्रिय गानबाट सुरुवात गर्ने जानकारी गर्दै यहाँहरूलाई साथ सहयोग गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तो होला हौ।
धन्यवाद सञ्चालक साथीहरू। स्वतन्त्र विद्यार्थी युनियन मङ्गलबारे बहुमुखी क्याम्पसद्वारा आयोजित वातावरण सरसफाइ तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष महोदय, मङ्गलबारे बहुमुखी क्याम्पसमा विगत 2 वर्ष अगाडिबाट स्वतन्त्र विद्यार्थी युनियन स्थापित भइसकेको थियो। क्याम्पस तथा विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा उपस्थित नभएको खण्डमा हामी त्यसलाई छात्रवृत्तिदेखि लिएर अन्य सुविधाहरू हुन्छ त्योसँग जोडेर त्यसको कारबाही अगाडि बढाउनेछौँ। र त्योभन्दा पहिला त हामी विद्यार्थीहरूलाई सुसूचित गराउँछौँ।
भइदिनु हुनका लागि बुनु विजेता दाहाललाई पनि यहाँ।
Welcome dance.
लागि मनिष बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मनिष बस्नेत।
उहाँको गीतको बोल रहेको छ गुराँसै फुल बनैमा।
के छ अनि खबर?
ठिक।
एकदम।
बनैमा मेरो मन झुल्यो। Thank you.
Photo contest पुरस्कार वितरण कार्यक्रममा स्वयंसेवकको भूमिका निर्वाह गरिदिनु हुनको लागि निकिता आचार्य, सुजु ढुङ्गेल र भूमिका मगरज्यूलाई अनुरोध गर्दछु। आदित्य मुखिया उहाँले धेरै प्रशंसा प्राप्त गरी photo of the contest title अन्तर्गत पुरस्कार हासिल गर्नु भएको छ, तर उहाँ यहाँ पाँचथर फिदिमबाट हुनुभएकोले उहाँ उपस्थित हुन सक्नु भएको छैन।
ठिक छैन।
त्यसैले उहाँको पुरस्कार वितरण कार्यक्रमलाई पनि हामीले केही दिनको लागि स्थगित गरेका छौँ।
गरेको फोटो कन्टेस्टको द्वितीय पुरस्कारको हकदार बिपिसा मुखिया हुनुहुन्थ्यो, तर उहाँको अनुपस्थितिमा उहाँको पुरस्कार ग्रहण गरिदिनु हुनका लागि कविता वाइवाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उक्त पुरस्कार प्रदान गरिदिनु हुनका लागि वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय चन्द्र मगरज्यूलाई मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
बाउ छोरी नै पर्नु भएछ। ओ कविताको अनुहार खेलिदियो गोपाल दाईले।
यस सोभियो मंगलबारे बहुमुखी क्याम्पसको फोटो कन्टेस्टको प्रथम पुरस्कार प्राप्त गर्नुहुने आइसा मगरज्यूलाई पुरस्कार ग्रहण गरिदिनु हुन अगाडि आउन अनुरोध गर्दछु। उहाँ एकमात्र विजेता उपस्थित हुनुभएकोले उहाँलाई अभिर तथा खदाले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु।
ओइ मेरो फोन झऱ्यो।
आयुषा मगरज्यूले अत्याधिक लाइकसहित 50,000 रिच पनि प्राप्त गर्नुभएको थियो, त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै बधाई। चन्द्र मगरज्यूलाई आफ्नो प्रेरणादायी भनाइहरू तथा शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। स्वतन्त्र विद्यार्थी युनियन मंगलबारे बहुमुखी क्याम्पसका सचिवज्यू, यस वातावरण सरसफाइ तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्ष तथा यस मंगलबारे बहुमुखी क्याम्पसका सोबिउका सभापतिज्यू, यो सोबिउलाई मैले अस्ति पनि भन्ने गरेको थिएँ, मैले प्रतिबद्धता पनि गरेको थिएँ। तपाईँहरूलाई अहिले जस्तै तिनवटा राजनीतिक दलका विद्यार्थीहरू, अन्य सोबिउ, नेवी सङ्घ र क्रान्तिकारी विद्यार्थी, तिनवटा दलका विद्यार्थीहरू मिलेर यहाँ सहमतिको आधारमा यो सोबिउ अहिले निर्वाचित भएको छ। उहाँहरूको लागि म मेरो व्यक्तिगत तर्फबाट कोष सञ्चालन गर्नका लागि रु 10,000 रुपियाँ म यहाँ अहिले नै हस्तान्तरण गर्नेछु। र त्यस्तै गरी अहिले जुन यो फोटो कन्टेस्ट भइरहेको छ, यसमा पुरस्कार पनि वितरण भइसकेको छ। र मैले प्रथम त फेरि आफ्नै छोरी परेछ, त्यसले गर्दा अब घरको घरै अलिक गाह्रो होइन, अलि नगरौँ भन्ने, त्यसले गर्दा दोस्रो हुने बहिनी र तेस्रो हुने, दोस्रो सायद बिबिसा मुखिया समथिङ के देख्दै थिएँ, र तेस्रो हुने पनि के आचार्य छ, मनिषा आचार्य, उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट रु 500 थप गर्ने प्रतिबद्धताका साथ यो हस्तान्तरण म यहाँ अहिले सोबिउ सभापतिज्यूलाई नि यहाँ अहिले नै नगद हस्तान्तरण गर्दै, मेरो अहिले 9 बजीदेखि अर्को कार्यक्रम पनि भएकोले यहाँहरूको सम्पूर्ण कार्यक्रम सफलतापूर्वक सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यस सोबिउ विद्यार्थीले यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएर निमन्त्रणा गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
मलाई चाहिँ गोपाल भाइले छेल्छ
अध्यक्षज्यूले स्वतन्त्र विद्यार्थी युनियन मगरबारी बहुमुखी क्याम्पसलाई केही आर्थिक रकम हस्तान्तरण गर्नुभएको छ।
ल गीत गाउनु हुने ल
सबैले तालीले धन्यवाद उपस्थित हुनको लागि अनुरोध गर्दछु र उहाँको गीतको बोल रहेको छ अल्लारी जोबन।
उडायो जवान। के अरे गीतको नाम? ए अल्लारे जवान। ए फर्स्ट प्राइज साथीहरू खोल त सङ्गीत।
First prize. Oh my god.
हात्तीले हेरिरहेको छ हाँसेर।
तर तिम्रो सबै रिचार्जमा जानेछ उसको।
मेरो सबै रिजर्भमा जानेछ मेरो दिदीबहिनीहरूलाई। ए भाइहरू पनि छ है तर। अनि प्रमाण एकछिनमा देखाउँछु ल, अहिले उता गीत गाउन आँट्नु हुँदैछ। कार्तिक दाइ आएपछि त फेरि होइन त है। अँ भन न सङ्गीत। अब दाइले मल तताउनुहुन्छ भन्ने आश गरेको छौँ।
Mic check, mic check.
मलाई पो आउँदैन है क्या यो गीत। ए ए ए आयो खै के मिठो भन्ने होइन। ठिक छ।
हाँस्नु पर्यो नि। धन्यवाद साथी। आज सोबीले गर्नुभएको प्रोग्राम रहेछ। राति राति 10 बजीतिर मेसेज आयो, अनि ल त भनेर यसो नमिले पनि चाहिँ बिगारेकै हो होइन। सार सपोर्ट दिनु होला, हल्का रमाइलो गर्नु पर्यो नि। के कसो?
केरा खाएको मल मिठो, काँचैमा लाएको माया मिठो।
हामी अब कार्यक्रमको दोस्रो चरण जुन चाहिँ हाम्रो वातावरण सरसफाइ कार्यक्रम रहेको छ त्यसमा सम्पूर्ण विद्यार्थीहरूलाई सरिक भई त्यसपछि हाम्रो खाजा खाने कार्यक्रम पनि रहेको छ, त्यसमा पनि उपस्थित भइदिनु हुन अनुरोध गर्दै मञ्चबाट म सञ्चालक नेत्र कुमार कार्की।
र म सन्ध्या राई पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय मित्र। र आज सोबिउले सञ्चालन गरेको वातावरण सरसफाइ तथा पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि, अग्रज बुद्धिजीवी र समाज सेवामा सक्रिय रूपमा भूमिका खेल्नुहुने आदरणीय हाम्रा वडाध्यक्षज्यू चन्द्र मगरज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अतिथि निमित्त विशेष अतिथि सम्पूर्ण गुरुवर्ग र मेरा विद्यार्थी साथीहरू सबैलाई नमस्कार। आज सोबिउको विशेष दिन पनि रहेको छ। सोबिउले प्रथम पटक यति ठुलो भव्य कार्यक्रम सञ्चालन गरेर तपाईँहरू माझ आएको छ। सोबिउले यहाँकै लागि भनेर सोबिउ अगाडि आएको छ। सोबिउले सधैँ विद्यार्थीकै हकहितका लागि काम कर्तव्य पुरा गर्नेछ। तपाईँहरूकै कामको लागि सोबिउ आएको हो। सोबिउले सधैँ विद्यार्थीलाई अब्बल बनाउनको लागि, गुणस्तरीय शिक्षामा फोकस गर्नको लागि र क्याम्पसका हरेक क्याम्पसलाई प्रविधिमय बनाउनको लागि सोबिउले लागि परिरहेको छ। आज हाम्रो माझ हाम्रो समाजसेवी व्यक्तित्व आदरणीय चन्द्र मगरज्यूले सोबिउको फन्डको लागि पनि हामीलाई केही रकम सहयोग गरिदिनु भएको छ। यहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। सोबिउमा अहिले फन्डको एकदम समस्या भइरहेको बेलामा यहाँले सहयोग हाम्रो लागि एकदम महत्त्वपूर्ण रहनेछ। र सम्पूर्ण विद्यार्थी माझ अब हाम्रो दोस्रो कार्यक्रम वातावरण सरसफाइ रहनेछ र अहिलेको प्रथम संस्करण, प्रथम कार्यक्रम हाम्रो पुरस्कार वितरण कार्यक्रम सकिसकेको जानकारी गराउँदै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरा छोटा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो चाहिँ हाम्रो कलेज। हजुर तपाईँ
सरसफाइ कार्यक्रम भाग नलिने।
अनि मेरो बाबा जानुभयो भने फेरि म कोसँग जानु होइन? हजुर अह मेरो यो थियो, यो लिएर गएँ। बाई साथी, गएँ ल। तिमी एकछिन जाऊ ल। त्यो चाहिँ हो माथिदेखि मेरो कलेज, हाम्रो त्यो मेरो यहाँ माथि चाहिँ सभा कक्ष। फर्स्ट प्राइज लिएर जाँदैछु यतापट्टि।
अब चाहिँ म जान्छु साथीहरू। अब सरसफाइ गर्न आँट्नुहुँदैछ। यहाँ चाहिँ हाम्रो क्यान्टिन हो। बाई बाई दाई। साथीहरू, अब चाहिँ बाबा र म झन्डै उडायो, फर्स्ट प्राइज लिएर जाँदैछौँ घर। तपाईँले मलाई पनि फर्स्ट प्राइज छ नि 1000 दिन्छु भन्नुभएको होइन? सेकेन्डहरूलाई चाहिँ त्यो सेकेन्ड र थर्डलाई चाहिँ पापाले चाहिँ दिनुभयो, तर मलाई पनि बाबाले भन्नुभएको छ होइन 1000 दिन्छु भनेर।
म त घरमा थिएँ, दिने हो र।
दिनुहुन्छ कि हुँदैन म देखाउँछु साथीहरू, तर मलाई लाग्दैन कि दिनुहुन्छ भनेर, तर पनि दिनुहुन्छ होला, बाबा बोलीको पक्का हुनुहुन्छ होइन। अब म छोरीलाई 1000 दिनु ठुलो कुरा हो। त्यो चाहिँ साथीहरू, मेरो दिदी बहिनी, मेरो मान्छे दिदीहरू बहिनी, मेरो माइली अनि सम्पूर्ण सबैले अहिले म घर गएर पनि भन्छु र मेरो ज्वाइँ साहबहरू यस्तो खट्नु भएको छ मलाई जिताउनुको लागि होइन बाबा?
मरिचा
मनिषा भान्जी, ए सबै सबै ग्रीष्मा, मैले नाम बिर्सेर कि, तर पनि सम्पूर्ण म अहिले चाहिँ घर पुगेर भन्छु ल। अहिले यहाँ गाडीमा कसरी भन्नु आइपुग्यौँ साथीहरू। यहाँ हेर्नु न, 1000 दिनुहुने होइन? आउनु, 1000 दिइहाल्नु त, म यहाँ देखाइहाल्छु क्या। आउनु न, तपाईँले अस्ति मलाई हजुर आमा एक्लै यहाँ हेर बुन्टु, यहाँ हेर बाबा, एक्लै मामुले एक्लै वरिपरि सिरानी राखेर छोडिदिनु भयो। आमा निदो मनी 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 लौ नलिनु मनी, त्यसरी नहानु न हौ खुट्टाले। फर्स्ट प्राइज लौ लौ। लु दिनु आँट्नु भएको? लु दिनु न त छिटो,
अघि मान्छे त्यस्तो थाहा छैन।
ल्याउनु न छिटो। दिने भन्नुभएको होइन? अहिले भर्खर दिने भन्नुहुँदै थियो, दिने भन्नुभएको होइन कि दिने भन्नु भएन?
यो हो नि
के हौ
यो त के होइन,
छिटो न, क्युआर सिउआर होइन बाबा, छिटो ल्याउनु न।
छैन क्या अहिले।
1000 उही चाहिँ तपाईँले दिन्छु भन्नु, चुप लाग्नु।
अनि अहिले मैले कति 3000 त दिइसकेको छु।
ल्याउनु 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 बाबा, दिन्छु भन्नुभएको थियो कि थिएन?
अनि अस्ति 3000मा काटेर दिएन मलाई 2000 भइगयो त।
लोभी हुनुहुन्छ क्या, लोभी, महाको लोभी।
लो 20 3000 दिएको छैन।
त्यसरी पक्षपात गर्नु मिल्दैन कि दिने भए फर्स्ट सेकेन्ड थर्ड सबैलाई दिनुपर्छ। सेकेन्ड र थर्डलाई चाहिँ दिनुभयो, बाबाले चाहिँ मलाई चाहिँ दिनु भएन। अलिकति अप्ठ्यारो पनि लाग्नु पर्ने।
अब त थुप्रो दिइसक्यो।
ल्याउनु न छिटो अस्ति। तर यो नदिँदाखेरि पनि तपाईँले मलाई तैँले जितिहालिस् भने लु 1000 दिन्छु भन्नुभएको थियो कि थिएन? भन्नु त, बोलीको पक्का हुनुपर्छ, 1000 दिनु छिटो छिटो छिटो।
अस्तिको 3000 दिएको छ कि त्यहाँ काटेर दिएन मलाई 2000 भइगयो त।
लु 3000 3000 होइन मेरो दिनु। होस् हौ होस्, मलाई क्यास दिन्न बाबा, लोभी हो तपाईँ।
ओइ अस्ति मेरो कटाएर दिएन 3000 भनेको 3000।
कटाउनेको कुरैहरू यहाँ 1000 नदिने।
अनि त्यही भयो त अन्त।
छि, तपाईँलाई म दिन्न त्यसो भने कति पनि ल, सबै मलाई नै भयो। तपाईँ बोलीको पक्का हुनुहुँदैन रहेछ, मैले थाहा पाएँ।
ओइ तर मैले 3000 दिएको छ कि छैन?
3000 त हो, तर यहाँ जित्ने बित्तिकै जितेपछि दिन्छु भन्नुभएको थियो प्राइज आउने बेलामा।
हो त कटा 2000 दिएको हो दिएको।
खै दिनु न त अब त्यो भए। ल साथीहरू, बाबाले दिनु भएन, बाबा हल्का चाहिँ यहाँ।
ओइ 3000 होइन, मैले 3000
कुन 3000 मलाई त यादै छैन।
त्यो
दिनु भएन भने तपाईँ चुइया होला।
अस्ति दिएको त तँलाई माइनस गरेर चाहिँ मलाई 2000।
दिनु 2000 होइन, ल नि त म कति पनि दिनु छ्या, चुइया हुनुहुँदो रहेछ बाबा। ल साथीहरू, ए आज चाहिँ मेरो माइली बहिनी आउँदैछ, मेरो प्यारी माइली बहिना। अनि अलिक दिनमा मनिषाहरू पनि आउँदैछ। अब चाहिँ हाम्रो वैशाखी पूर्णिमा चाहिँ दिवाली हुन्छ नि त, अनि त्यही भएर त्यसको लागि आएको बुनु के चाहिँ बाउ। ल फर्स्ट प्राइज लिएर जाँदैछु ल, झन्डै झऱ्यो यता। अब म रुममा गएर हल्का के के भन्छु। ल साथीहरू, म चाहिँ घर नै आइसकेँ प्रमाणपत्र प्राइज लिएर होइन। ए फर्स्ट प्राइज कति थियो भने फर्स्टलाई चाहिँ 1000 थियो होइन। फेरि कतिजनाले ए 1000को लागि यत्रो लाइकहरू मागिहिँडेको भन्नुहुन्छ होला। यो पैसा मात्रै ठुलो कुरा होइन, मेरो लागि चाहिँ प्रथम हुनु चाहिँ ठुलो कुरा थियो। कम्पिटिसनमा छिरेपछि फर्स्ट हुनु कसलाई मन लाग्दैन होइन। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, जतिले पनि मलाई लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो अनि मलाई प्रथम बनाउनमा मद्दत गर्नुभएकोमा हजुरहरू सम्पूर्णलाई हृदयबाट धेरै धेरै धन्यवाद। अनि मेन चाहिँ मेरो बहिनीहरू, मेरो बहिनीहरू, मेरो दिदी मान्छा दिदी, कृष्ण बहिनीहरू, मनिषा, अर्को मनिषा बहिनी, मेरो माइली बहिनी, ज्वाइँ साहब, मेरो विकास भाइ अनि ग्रीष्मा बहिना, ए रन्जिता, लक्ष्मी, अरू क्लोज वानहरू अनि मेरो साथीहरू पनि आइसाहरू सम्पूर्ण सबै। एकछिन फेरि कोही छुटाउँछ होला अब। अनि यो कम्पिटिसनमा भाग लिएपछि चाहिँ मैले सिकेँ भने नि सबै सबैसँग बोल्नु पर्दो रहेछ क्या, मतलब सबैसँग। म त त्यस्तो एक्स्ट्रोभर्ट छुइनँ नि त, अलिक इन्ट्रोभर्टै छु। जो पायो त्यहीसँग, जो पायो त्यही त होइन, मतलब जो पायो, मतलब अलिक क्लोज वानहरूसँग अलिक मजाले, अलिक मजाले बोल्नुहुनेसँग मात्रै बोल्छु नि त। मतलब त्यो एकैचोटि फ्याङफुङ बोल्दै बोल्दै जाँदिनँ क्या। अनि अब कसैलाई म्यासेजै नगर्ने, योचोटि त सबैजनालाई म्यासेज गरिदिनुहोस् ल भन्दै, अनि कतिजना नचिन्नु भएको साथीहरूले पनि कति हेल्प गरिदिनु भयो। हजुरहरू सम्पूर्णलाई, सबैको नाम चाहिँ अब मैले भन्नु फेरि दुःख मन नगर्नु होला, ए मैले चाहिँ भनेन, मैले पनि गरेको थिएँ भनेर। तर पनि सकेसम्म सबैको, अब सबैको नाम त भन्न सक्दिनँ कि, तर पनि सबै सम्पूर्ण हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दाखेरि नै यो फर्स्टवाला मैले प्रमाणपत्र पाउन सफल भएको छु। अनि भन्दै, तर यो मेरो मात्र होइन, मैले मेरो बहिनीहरूलाई, मेरो भाइ बहिनीहरूलाई मैले जित्यो भने सबैलाई अब त्यस्तो धेर छैन नि त प्राइज, अनि यो प्राइज चाहिँ सबैलाई बाँडिदिन्छु भनेको थिएँ कि अब सय सयको रिचार्ज हालिदिन्छु सबैजनालाई। मैले भनेको जतिलाई उनीहरूले यति खटेर, मभन्दा धेरै मेरो सिब्लिङ, मेरो कजनहरू यति खट्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै आगामी दिनहरूमा पनि हजुरले मलाई यस्तै साथ सपोर्ट दिँदै मलाई यसरी नै विजयी बनाउनुहुन्छ भन्ने आशाका साथ यो भिडियो इन्ड गर्छु। ल साथीहरू, बाई। यदि हजुरहरूलाई आजको मेरो यही प्राइज पाएको भिडियो मात्रै बनाएको हो नि त, अनि कलेजको हल्का फुल्का छ। ल साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरिदिएर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आउँदो दिनमा मलाई यसरी नै साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो यहीँ इन्ड गर्न चाहेँ। Bye, love you guys.